नमस्कार, टिभी टुडे टेलिभिजनको प्रदेश नम्बर 7 प्रसारण केन्द्रबाट प्रसारण भइरहेको संवादमूलक कार्यक्रम सुदूर संवादमा यहाँहरूलाई स्वागत छ। म राजेन्द्र विष्ट। आदरणीय दर्शकवृन्द, यस सुदूर संवाद कार्यक्रममा हामी विभिन्न क्षेत्रसित सम्बन्धित विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीले कुराकानीको लागि स्टुडियोमा अतिथिको रूपमा निम्त्याएका छौँ। कञ्चनपुर जिल्लामा विगत लामो समयदेखि सहकारी संस्थासँग सम्बन्धित रहेर सामाजिक कार्य गर्दै आउनुभएका कञ्चनपुरकै पुरानो सहकारी संस्थाको रूपमा परिचित उदयदेव बहुउद्देश्यीय सहकारी संस्थाका कार्यकारी प्रमुख गणेश बहादुर चन्दज्यू आउनुहोस्। सहकारी क्षेत्रसँग सम्बन्धित रहेर सहकारी क्षेत्रमा भइरहेका विभिन्न क्रियाकलापहरू, सहकारी क्षेत्रका समस्या र चुनौतीको बारेमा आज उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, स्वागत, धन्यवाद।
सर्वप्रथम त सहकारी यहाँ चाहिँ लामो समयदेखि सहकारी संस्थासँग आबद्ध हुनुहुन्छ। वास्तवमा सहकारी के हो र कसरी यसले आम सर्वसाधारणहरूलाई आर्थिक अवस्था उजागर गर्न सहयोग गर्दछ?
सर्वप्रथम टिभी टुडेलाई धन्यवाद छ मलाई यस कार्यक्रममा बोलाउनु भएकोमा। र जहाँसम्म सहकारी भन्नाले यो समग्र रूपमा सदस्यहरूकै मिलेर सदस्यहरूकै इच्छा आकाङ्क्षा अनुसार सदस्यहरूको आर्थिक उन्नति गर्नको लागि सदस्यहरूद्वारा सञ्चालित सदस्यहरूले आफ्नो लागि नै नीति नियम आफ्नो लागि बनाउने गरी र आफ्नो आर्थिक हैसियत माथि उठाउनको लागि समुदायमा आधारित भएर समुदायका सम्पूर्ण सदस्यहरू मिलेर आफ्नो आर्थिक उन्नति गर्नको लागि बनेको एउटा सहकारी संस्था हो। सहकारी संस्थाले समग्र रूपमा भन्नुपर्दाखेरि यो सदस्यहरूको आर्थिक हितका लागि स्थापना भएको हुन्छ र यो समुदायकोमा विभिन्न पक्षहरू आर्थिक सँगसँगै अन्य सामाजिक पक्षहरूलाई पनि सँगसँगै अगाडि बढाउनमा यसले मद्दत गर्छ र यसले समुदायमा विभिन्न किसिमका निम्नवर्ग, मध्यमवर्गीय सबैलाई समान हैसियतमा उनीहरूको आर्थिक हैसियत माथि उठाउनमा सहयोग पुग्ने भएको हुनाले सबै मिलिजुली एक आपसमा सहयोग पुर्याउने उद्देश्यले बनेको लाई नै सहकारी भन्छन्। र विगतमा पनि सहकारीहरू विभिन्न नामले परापूर्वकालदेखि सहकारी संस्थाहरू विभिन्न नामबाट सञ्चालन भएका हुन् हैन। पहिला पहिला यो के भन्थे, यो पडम्म भन्थे हैन, सबै एकअर्कालाई मिलेर सहयोग गर्ने, अनि यो धर्म भकारी भन्ने, यो विभिन्न नामबाट गाउँघरमा चलिरहेका प्रथाहरूबाट नै अहिलेको विकसित भएर सहकारी संस्थाको रूपमा स्थापना भएको हो।
गाउँघरमा चलिआएका प्रथाहरू विकसित भएर अहिले चाहिँ सहकारीको संस्थाको रूपले जस्तो कञ्चनपुरमा सबैभन्दा पुरानो सहकारी संस्थाको रूपमा उदयदेव बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको यहाँले स्थापना गर्नुभएको छ र त्यति बेला अन्य वित्तीय संस्थाहरूको स्थापना भएको थिएन होला जति बेला यहाँहरूले संयुक्त अब जतिजना पनि हुनुहुन्छ यो सहकारीको स्थापना गर्नुभयो। कसरी आयो यो अवधारणा?
यो हाम्रो उदयदेव सहकारी संस्था हामीले 2056 साल वैशाख 21 गतेका दिन विधिवत रूपमा हामीले सहकारी डिभिजन कार्यालयमा तत्कालीन बेला सहकारी डिभिजन कार्यालयमा हामीले दर्ता गरेका हौँ। त्यो बेला नेपाल सरकारले तीनवटा बैङ्कहरू मात्रै सञ्चालित थिए यहाँ, नेपाल बैङ्क लिमिटेड, कृषि विकास बैङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य बैङ्क। र त्यो बेला निम्न वर्ग र मध्यम वर्गीयहरूको बैङ्कहरूसँगको पहुँच थिएन, एकदमै कम थियो र उनीहरू त्यो उहाँहरूसँग जान सक्ने अवस्था नै थिएन।
एकदमै कम थियो भए पनि
र अब त्यो अवस्थामा ती निम्न वर्ग र मध्यम वर्गीयलाई उनीहरूको घरदैलोमा नै वित्तीय सेवा पुर्याउनको लागि एउटा सहकारी नै उत्तम माध्यम हुनसक्छ भनेर त्यो बेला हामीले 25 जना स्थानीय यहीँका मध्यम वर्ग निम्न वर्ग मिलेर हामीले 25 जनाले 40-40 हजार गरेर 10 लाख सेयर पुँजीबाट सुरु गरेको संस्था अहिले झन् झन् नै हाम्रो अहिले धेरै सहकारी सदस्यहरू यसमा आबद्ध भइसकेको अवस्था छ। र त्यो बेला अन्य जुन बैङ्कबाट जुन निम्न वर्गहरूले सेवा नपुगिरहेको अवस्था थियो र त्यो अवस्थालाई हामीले चिर्न सफल भयौँ।
र जो मध्यमवर्गीय थिए उनीहरूलाई जुन बैङ्कबाट र जुन बैङ्क भए पनि र अन्य साहु महाजनहरूबाट चर्को ब्याजमा उनीहरूले ऋण लिनुपर्ने अवस्था थियो, त्यसलाई चाहिँ हामीले चिर्न सफल भयो र तिनीहरूलाई हटाउन सफल भएर उनीहरूलाई सहज रूपमा उनीहरूकै घर दैलोमा गएर हामीले उदयदेव सहकारी संस्थाले वित्तीय सेवा पुर्याउने उद्देश्यअनुसार सफल भएको छ।
एउटा सुरक्षित आफ्नो बचतको सुरक्षाको पनि ग्यारेन्टी भयो यस विधिले गर्दाखेरि।
ग्यारेन्टी भयो। हजुर।
त्यति बेला सोच्नुभएको थियो हामी चाहिँ अहिले यो संस्थालाई यति माथि लग्न सक्छौँ भन्ने अवस्था थियो त्यति बेला?
त्यो बेला वास्तवमा हामीले यति माथि भन्दा पनि सदस्यहरूको आर्थिक स्थिति र सदस्यहरूलाई समय सापेक्ष उनीहरूलाई सेवा सुविधा पुर्याउनु पर्छ भन्ने उद्देश्यले नै हामीले त्यो बेला नै यसको कार्यक्षेत्र चाहिँ हामीले कञ्चनपुर जिल्लाभरि नै राखेका थियौँ। किनभने त्यो बेला पनि र अहिले पनि एउटा नगरपालिकाको एउटा वडा या बढीमा नगरपालिका दुईवटा तिनवटा वडाहरू कार्यक्षेत्र दिने गरेको थियो संस्थालाई दर्ता गर्दाखेरि। तर हामीले त्यो बेला नै हामीले के सोचेका थियौँ भने हामीले एउटा महेन्द्रनगरमा मात्रै यसलाई सीमित नराखेर यो कञ्चनपुर जिल्लाभरिका सम्पूर्ण सदस्यहरूलाई उनीहरूको घर दैलोमा नै वित्तीय सेवा पुर्याउनुपर्छ भनेर स्थापना कालदेखि नै हामीले यो कार्यक्षेत्र चाहिँ हाम्रो कञ्चनपुर जिल्ला थियो। र फलस्वरूप हामीले अहिले जे जति उपलब्धिहरू हासिल गऱ्यौँ सम्पूर्ण सदस्यहरूको इच्छा आकाङ्क्षा अनुसार उनीहरूको संस्थाप्रतिको लगावले नै हामी यहाँसम्म पुग्न सफल भएका हौँ। तर आगामी दिनमा अझ पनि सदस्यहरूलाई हामीले कसरी उनीहरूलाई वित्तीय सेवा यसका साथसाथै अन्य सेवाहरू पनि पुर्याउनु उनीहरूको घर दैलोमा पुर्याउनुपर्छ भन्नेतिर संस्थाको एकदमै दत्तचित्त भएर लागिरहेको छ।
के छ अहिलेको अवस्था यस सहकारी संस्था लिमिटेडको?
अहिले हाम्रो लगभग झन्डै नै 23,500 यसका सदस्यहरू छन्। कञ्चनपुर जिल्लाभरि नै हाम्रो कार्यक्षेत्र बमोजिम नै हामीले सेवा विस्तार गरेका छौँ। झन्डै नै हाम्रो यो महेन्द्रनगरको केन्द्रीय कार्यालय बाहेक हाम्रो 5वटा सेवा केन्द्र छन्, बेलौरीमा, कृष्णपुरमा, झलारीमा र दैजीमा र दोधरा चाँदनीमा। र हामीले कञ्चनपुरमा सर्वप्रथम हामीले यो केन्द्रीय कार्यालय पश्चात सेवा केन्द्र स्थापना गर्नको लागि सर्वप्रथम पहिलो सेवा केन्द्रको रूपमा हामीले दोधरा चाँदनीलाई चुज गरेका थियौँ महाकाली पारी।
एउटा महाकाली पारीको पनि हुनाले
किनभने त्यो अवस्थामा पनि हामीले सेवा केन्द्र त्यहाँ खोल्ने खोल्ने अवस्थामा पनि के थियो भने भारूमा नै त्यो कारोबार हुन्थ्यो र त्यहाँका सदस्यहरूसँग कुनै आर्थिक कारोबार गर्दाखेरि उनीहरू भारूमै कुरा गर्थे। त्यही भएर उनीहरू मूल वित्तीय क्षेत्रबाट पछाडि परेका र मूल प्रवाहभन्दा पछाडि परेका हुनाले उनीहरूलाई सबभन्दा पहिला हामीले यो वित्तीय सेवा दिनुपर्छ र उनीहरूलाई मूल प्रवाहमा ल्याउनुपर्छ भन्ने, जोड्नुपर्छ भन्ने उद्देश्यले नै हामीले दोस्रो रोजाइको रूपमा हामीले दोधरा चाँदनीलाई लिएका थियौँ। फलस्वरूप त्यहाँ अहिले हाम्रो सदस्यहरूले अरूभन्दा उत्तम सेवाहरू लिइराखेको छ, संस्थाप्रति उनीहरूको विश्वास छ र हामीले अझ दिन पनि उनीहरूलाई के कस्तो सेवा सुविधा दिनुपर्छ त्यसको लागि हामी लागिरहेछौँ होइन। अहिले झन्डै नै हाम्रो 43वटा कर्मचारीहरूले विभिन्न शाखा रोजगारी पाइराखेका छन् र झन्डै नै 12,000 सदस्यहरूले ऋण लिएर कारोबार गरिराखेका छन् र अहिले हाम्रो 74 करोड जति हाम्रो 74-75 करोड जति हाम्रो अहिले ऋण लगानीमा गइराखेको छ सदस्यहरूले।
रोजगारी पनि पाइरहेछ।
र उनीहरूले त्यसको साथसाथै हामीले यो सामाजिक उत्तरदायित्व पनि हुन्छ सदस्यप्रति संस्थाको, त्यसको सामाजिक उत्तरदायित्व अन्तर्गत पनि हामीले संस्थाबाट हुने सामाजिक क्रियाकलापहरू सदस्यहरूको छोराछोरीलाई छात्रवृत्ति दिने।
जस्तो यहाँले भने जस्तै अहिलेको अवस्थामा चाहिँ निम्नवर्गीय परिवारहरूले पनि कुनै व्यापार व्यवसाय गर्नु पर्यो भनेपछि धनी महाजन कहाँ जानु परेन र सरकारी बैङ्कहरूको ऋण पाएला कि नपाएला भनेर कुर्नुपर्ने अवस्था छैन।
छैन, एकदमै छैन। किनभने हामी जो एकदमै निम्न वर्ग छन्, जोसँग धितो छैन, बैङ्कहरूले जोसँग धितो छ त्यो उनीहरूलाई खोजेर जान्छ। हामी कस्तोलाई खोज्छौँ भने जोसँग धितो छैन उनीहरूलाई हामी संस्थाको सदस्यता आबद्ध गराउँछौँ। जोसँग जमिन छैन, जोसँग जग्गा छैन, उनीहरूको आर्थिक स्थिति माथि उठाउनको लागि उनीहरूलाई बिना धितो कर्जाहरू हामीले स्टार्टिङदेखि हामीले सुरुवात गर्दाखेरि 5,000बाट हामीले सुरु गरेका थियौँ। सुरु सुरुमा उनीहरू कर्जा लिन केही व्यवसाय गर्न पनि डराउँथे। त्यो बेला हामीले के भने उनीहरूलाई 1,000 भए पनि तपाईँहरूले लिनुहोस्, त्यो 1,000ले तपाईँहरू डुब्नुहुन्न। उहाँहरूलाई हामीले विभिन्न किसिमले उनीहरूलाई मोटिभेसन गऱ्यौँ, आयमूलक कार्यहरू गर्न उत्प्रेरित गऱ्यौँ। त्यसको फलस्वरूप अहिले हामी झन्डै झन्डै 1.5 लाख रुपियाँसम्म हामी उनीहरूलाई बिना धितो कर्जा दिन्छौँ। यदि त्योभन्दा उनीहरूको आर्थिक हैसियत माथि वृद्धि हुँदै गयो, उहाँहरूसँग अलि सक्षम हुँदै जानुभयो र अलि उहाँहरूको भनेपछि अलि झन्डै गर्दा गर्दा हामी 10 लाख रुपियाँसम्म पनि हामी धितो लिएर हामी ऋण लगानी गर्छौँ। 1.5 लाख रुपियाँसम्म चाहिँ हामी बिना धितो लगानी गर्छौँ र त्योभन्दा माथि उनीहरूको आर्थिक स्थिति माथि गर्दै गयो र उनीहरू आत्मनिर्भर हुँदै गए, उनीहरूलाई पुँजीको अझ बढी आवश्यकता भयो भने 10 लाख रुपियाँसम्म चाहिँ हामी नै लगानी गर्छौँ र अझ त्योभन्दा पनि माथि गयो भने त्यो बैङ्कसँगको एउटा मिडिएटरको रूपमा पनि यो सहकारी संस्थाले काम गरिराखेको अवस्था छ।
जस्तो यहाँले भनेअनुसार अन्य वित्तीय संस्थाहरूको तुलनामा चाहिँ यस सहकारी संस्थाले चाहिँ सामाजिक कार्यहरू पनि गर्दै आइरहेको बताउनुभयो।
हजुर,
कुन कुन सामाजिक कार्यहरूमा चाहिँ अग्रसरता लिएको छ?
हामीले थुप्रै सामाजिक कार्यहरू गऱ्यौँ, किनभने सहकारीको सिद्धान्त अनुरूप पनि यो सातौँ सिद्धान्त अनुगत पर्छ, समुदायप्रति चासो। जब संस्था सस्टेन हुँदै गयो, संस्था आत्मनिर्भर हुँदै गयो भने अब यो संस्था भनेको समुदायकै सहकारी संस्था हो, समुदायकै लागि हो। भनेपछि अब समुदायको लागि के के गर्ने त भन्ने होल समुदायलाई नै फाइदा पुग्ने कार्यहरू के के गर्न सकिन्छ भनेर सहकारी सिद्धान्त बमोजिम पनि हामीले यो बाह्य विभिन्न परियोजनाहरूसँग सहकार्य गरेर पनि हामी काम गर्छौँ। जसरी सुरुमा हामीले यो पशु पालन सम्बन्धी यो एडिबीको नेपाल राष्ट्र ब्याङ्कबाट सञ्चालित भएको तेस्रो पशु विकास आयोजनाबाट हामीले सुरु गरेको हो। तेस्रो पशु विकास आयोजनाबाट हामीले सुरु गर्दाखेरि अनि त्यसपछि सिएलडिपी प्रोग्राम आयो, सामुदायिक पशु विकास आयोजना भन्ने। अनि त्यसपछि हेबिटेट फर ह्युमेनिटी नेपाल भन्ने एउटा इन्टरनेसनल एनजिओ थियो। एनजिओसँग सहकार्य गरेर हामीले यही कञ्चनपुर जिल्लाका 439वटा मुक्त कमैयाहरूको लागि 439वटा नै टोयलेटहरू निर्माण गर्नमा सहयोग गऱ्यौँ। त्यसपछि 219वटा हामीले ह्यान्डपम्पहरू उनीहरूको लागि 219वटा ह्यान्डपम्पहरू स्थापना गऱ्यौँ। त्यसको साथसाथै 5वटा हामीले डिप ट्युबवेलहरू यो पहाडको घाँटी घाँसतिर भएको हुनाले अझ यो वैशाख जेठमा पानी सुक्खा समस्या हुनाले 5वटा विभिन्न यो समुदायमा 5वटा समुदायमा 5वटा डिप ट्युबवेलहरू हामीले निर्माण गर्न सहयोग गऱ्यौँ।
खानेपानीको समस्या हुने अवस्था,
त्यस्तै 2जना सदस्यहरूको हामीले घर निर्माण गर्ने नै काम गऱ्यौँ, जो एकदमै निम्न वर्ग थियो, सक्ने अवस्था थिएन, उसको लागि हामीले एउटा हेबिटेटसँगै मिलेर बाँसको घर निर्माण गऱ्यौँ हामीले यो किसनपुर र यो महेन्द्रनगरमै यो के भन्छन् यो मौलियामा गएर दुई ठाउँमा हामीले त्यसरी। त्यसपछि अहिले पनि हामीले किसान परियोजनासँगको सहकार्यमा र सहकार्य गरेर अहिले भर्खरै हामीले 3जना जेटिए राखेर कृषि उत्पादनमा उनीहरूलाई आत्मनिर्भर बनाउनुपर्छ र उनीहरूलाई कृषि सम्बन्धी नयाँ नयाँ टेक्नोलोजीको बारेमा जानकारी गराउनुपर्छ र सदस्यहरू सँगसँगै हामीले जेटिएलाई पठाएर उनीहरूको घर दैलोमा नै उनीहरूसँगै रेगुलर रूपमा उनीहरूसँग घरमै फाइदा होस् भनेर प्रत्येक कुराहरू कुन बेला कस्तो बिउ लगाउनुपर्छ, कुन बेला कस्तो मल हाल्नुपर्छ, कुन बेला के के औषधि युज गर्नुपर्छ या गर्नु पर्दैन, किन विषादी युज गर्नु हुँदैन भन्ने कुराहरूको समेत ज्ञान दिलाउनको लागि जेटिएलाई हामीले अहिले पुरै फिल्डमा मोबिलाइज गरेका छौँ र यसले गर्दाखेरि उनीहरूको कृषिमा पनि आत्मनिर्भर हुन्, कृषिबाट आत्मनिर्भर भएर उनीहरूलाई भोलि व्यावसायिक रूपमा अगाडि बढाउनु भन्ने उद्देश्यले हामीले कृषिलाई पनि त्यसरी लगेका छौँ।
प्रत्यक्ष फाइदा हुने अवश्य।
त्यसको साथसाथै जुन सामाजिक उत्तरदायित्वका कुराहरू गर्दाखेरि यो त भयो, हामीले परियोजना लगभग 6वटा परियोजनासँग हामीले गरेका कामहरू भए। त्यसको साथसाथै संस्थाले प्रत्येक वर्ष 30 देखि 35 जना सदस्यका छोराछोरीलाई हामीले छात्रवृत्ति दिन्छौँ र अनि त्यसपछि यो वर्ष हाम्रो 20औं स्थापना दिवसको उपलक्ष्यमा हामीले 3 ठाउँमा यो स्वास्थ्य शिविर, निःशुल्क स्वास्थ्य शिविरहरू पनि सञ्चालन गऱ्यौँ। झन्डै झन्डै 1200-1300 जना सदस्यहरूले यसबाट प्रत्यक्ष रूपमा लाभ पाए, बिना यो औषधिहरू निःशुल्क रूपमा वितरण गऱ्यौँ। दोधरा चाँदनी जुन महाकाली पारी त्यो ठाउँमा गयौँ, यहाँ हल्दुखालमा गऱ्यौँ, अनि झलारीको माथिल्लो भेगमा झलारीमा गऱ्यौँ। यसरी त्यो कार्यक्रमहरू हामीले सञ्चालन गऱ्यौँ। त्यसको साथसाथै हामीले अन्य भनेको हामीले जसरी छात्रवृत्तिको सँगसँगै महिला सदस्यहरूका लागि यो दुईवटा बच्चा हुन्जेलसम्म दुईवटा बच्चाहरूको लागि 1-1 हजार रुपियाँ सुत्केरी भत्ता भनेर त्यही अवस्थामा हामी घरमै गएर उनीहरूलाई त्यो अवस्था गर्छौँ र सदस्यहरूको इनकेस कुनै सदस्यको मृत्यु भयो भने क्रिया खर्चहरू हामीले उपलब्ध गराउँछौँ र त्यसको साथसाथै सदस्यको गार्जियनको कुनै त्यस्तो भइदियो भने त्यो बेला पनि हामीले त्यो किसिमको सामाजिक उत्तरदायित्व अन्तर्गत नै हामीले त्यो क्रिया खर्चहरू उपलब्ध गराउने, बाढी पीडित, आग लागि यस्तो उसमा पनि हामीले सक्दो सहयोगहरू, ठुल्ठुलो बिरामी भइराखेको क्यान्सर, मृगौला यस्ता यस्ता बिरामीहरू छन् भने तिनीहरू सदस्यहरू तिनीहरूलाई पनि सक्दो सहयोगहरू हामीले उपलब्ध गराउँदै आइरहेका छौँ।
जस्तो अहिलेको अवस्थामा सहकारी संस्थाहरू धेरै खुलिरहेका छन्, उनीहरूसँग प्रतिस्पर्धा पनि गर्नुपर्ने एकातिर छ, अर्कोतिर चाहिँ यतिका सामाजिक कार्यहरूमा पनि अगाडि बढिरहनु भएको छ। यो कसरी सम्भव भइरहेछ? नाफामा धेरैजसोले नाफाको लागि मात्रै सहकारी खोलेका छन्, तर यहाँहरूले चाहिँ सामाजिक कार्यहरूलाई यसरी प्राथमिकतामा राख्नुभएको छ, यो कसरी सम्भव भएको छ?
हेर्नुहोस्, अब यो सहकारी भनेको सामाजिक टोटली सामाजिक संस्था पनि होइन, किनभने यो एउटा व्यावसायिक संस्था पनि हो। किनभने यसका सेयर सदस्यहरू पनि हुन्छन्, बचतकर्ता हुन्छन्, उनीहरू बचतकर्तालाई ब्याज दिनुपर्छ, सेयर लगानी गर्नेलाई लाभांश दिनुपर्छ, कर्मचारीलाई तलब पनि दिनुपर्छ।
उनीहरूलाई ब्याज पनि दिनुपर्छ, कर्मचारीलाई तलब पनि दिनु पर्यो।
यी सबै कुराहरूलाई म्यानेज गर्नुपर्छ र यी म्यानेज गरेर यी संस्थाले जुन लगानीबाट आएको आम्दानीबाट म्यानेज गरेर र त्यसको केही सर्टेन पर्सेन्ट हामीले यस्ता विविध सदस्यहरूका आर्थिक प्रत्यक्ष रूपमा संलग्न उनीहरू संलग्न भएका कार्यक्रमहरूमा पनि हामीले सामाजिक कार्यक्रमहरूलाई पनि लैजानुपर्छ सँगसँगै भन्ने उद्देश्यले हामीले यी कार्यक्रमहरूलाई पनि सँगसँगै हामीले लगेका छौँ। र त्यसको साथसाथै मैले अघि भन्न बिर्सेँ पनि यो बाल अनाथालयलाई लगभग हामीले प्रत्येक वर्ष आर्थिक सहयोगहरू गर्दै आइरहेका छौँ। अहिलेसम्म लगभग कहिले 20,000, 25,000, 15,000 यसरी गर्दा गर्दा कापी कलम किताब यसरी गर्दाखेरि बाल अनाथालयलाई प्रत्येक वर्ष लगभग हामीले यसरी सहयोग गऱ्यौँ। र योभन्दा अगाडि पनि थुप्रै यस्ता राष्ट्रिय अन्तर्राष्ट्रिय यो खेलहरूमा पनि हामीले सहयोग गर्ने गरेका छौँ। र यहीँ कञ्चनपुर जिल्लाकै पत्रकार महासङ्घको भवन निर्माण गर्दाखेरि हामीले 55,000 रुपियाँ, 555 रुपियाँ त्यो पनि हामीले आर्थिक सहयोग गऱ्यौँ। र एम्बुलेन्स निङ्लासेनी सेवा समाजले हामीले एम्बुलेन्स खरिद गर्छौँ भने उहाँहरूलाई रामलीला कमिटी मार्फत हामीले 25,500 रुपियाँ उहाँहरूलाई यसरी सहयोग गऱ्यौँ। र आगामी दिनमा पनि हामी यही समुदायमा यही सदस्यहरू पनि त्यही समुदायमा बस्ने भएका हुनाले ती समुदायलाई प्रत्यक्ष रूपले फाइदा हुने खालका यस्ता सामाजिक के भन्छ सामाजिक सेवामा पनि हामीले के संस्थाको केही नाफाको केही अंश चाहिँ त्यसमा पनि लगानी गर्ने हाम्रो पहिलेदेखि नै उद्देश्य थियो, त्यही अनुसार नै हामीले गरिरहेछौँ।
भनेपछि अन्य सहकारी संस्थाहरूले पनि केही प्रतिशत मात्रै पनि बचत गरेर सामाजिक कार्य गर्ने हो भने सम्भव छ यो।
यो त्यही त सामाजिक कार्य गर्न सकिन्छ केही पनि, तर मैले अघि पनि भने हामी सहकारी संस्था व्यावसायिक संस्था हो, एकदमै व्यावसायिक संस्था हो। सामाजिक उत्तरदायित्व यसको सिद्धान्त अन्तर्गत पर्छ र अरू सहकारी संस्थाले पनि केही हदसम्म बिस्तारै बिस्तारै आफ्ना सदस्यहरूको लागि यस्ता सामाजिक एक्टिभिटीहरू, सामाजिक कार्यहरूलाई अगाडि बढाउन सक्दछ।
भनेपछि चाहिँ अब कसैले गर्छन्, अब कसैले नगरे पनि त्यसमा चाहिँ केही यसमा नगर्नै पर्ने भन्ने केही छैन, तर कर्तव्यमा चाहिँ पर्छ यो
त्यो गर्नै पर्छ भन्ने केही छैन, किनभने अब सहकारी संस्था पनि ती सदस्यहरूकै हो जुन त्यो समुदायमा बस्छन्, त्यो उनीहरूले नै त्यो नीति नियमहरू बनाउने हुन्। सदस्यहरूले आफ्नै लागि नीति नियम बनाउने हुन्। सदस्यहरूले आफूले तिरेको ब्याजमा पनि सदस्यहरूको भाग हिस्सा लाग्ने भन्नाले सहकारी त्यही भएर डिफ्रेन्ट छ, त्यही भएर सहकारी युनिक पनि छ। किनभने हामीले कुनै पनि अन्य ठाउँमा कुनै पसलमा हामीले तिरेको कस्टमा हाम्रो भाग लाग्दैन, तर सहकारी संस्थामा हामीले तिरेको ब्याजमा या हामीले तिरेको कस्टमा त्यो सदस्यको पनि भाग लाग्ने भएनाले सहकारी एउटा युनिक हो। त्यही भएर संस्थाले अरूभन्दा पनि सहकारीसँग कारोबार गर्नु उपयुक्त हुन्छ भनेर पनि हामी एउटा परिवार जस्तो नै हो भनौँ।
एउटा परिवार जस्तो भयो। अब उदयदीप बहुद्देश्य सहकारी संस्थाका आगामी योजनाहरू के के छन्?
संस्था उदयदीप सहकारी संस्थाका आगामी योजनाहरू हामीले मुख्य योजनाहरू हामीले विनियममा नै व्यवस्था गरेका छौँ र यो भर्खरै अहिले नयाँ ऐन आएको छ सहकारी ऐन 2074, त्यो अनुसार पनि हामीले आफ्नो संस्थाले सञ्चालन गर्नको लागि एउटा विनियम तयार गर्नुपर्छ। त्यो विनियम अनुसार अन्तर्गत पहिलादेखि नै हामीले सदस्यहरूका लागि यो बहुउद्देश्य भएको नाताले पनि बहुउद्देश्य कामहरू कृषि, स्वास्थ्य, शिक्षा र यातायातमा यी चार क्षेत्रमा सहकारी हाम्रो उदयदीप सहकारी संस्थाले आगामी दिनमा आफ्ना योजनाहरू निर्धारण गर्नेछ। त्यसको फलस्वरूप हामीले भर्खरै कृषिलाई नै मुख्य प्राथमिकता दिएर कृषिको लागि हामीले 3 जना जेटीहरू राखेर प्रत्येक सेवा केन्द्र मार्फत कृषि उत्पादन र कृषिका लागि उनीहरूलाई चाहिने मल खाद बिउ बिजन यो पनि उपलब्ध गराउने उद्देश्यले अहिले हामीले कृषि जेटी मार्फत र उनीहरूलाई प्रविधि सिकाउन लागि यो काम सुरु गरिसकेका छौँ। र आगामी दिनमा अब सदस्यका छोराछोरीलाई हामीले कसरी गुणस्तरीय शिक्षा दिन सकिन्छ, जुन अन्य संस्थाहरूबाट महँगो शुल्क तिरेर अहिले पढिराखेको अवस्थामा उनीहरूलाई कम शुल्कमा कसरी हामीले गुणस्तरीय शिक्षा दिन सकिन्छ भनेर यदि नेपाल सरकारबाट यदि विद्यालय स्थापना सहकारीले पनि विद्यालय स्थापना गर्न स्वीकृति प्रदान भयो भने हामी आफै विद्यालय स्थापना गरेर सदस्यका छोराछोरीलाई हामीले गुणस्तरीय शिक्षा दिने पनि हाम्रो योजना हो। र अनि त्यसको साथसाथै हामीले सदस्यहरूको लागि एउटा अस्पताल सञ्चालन गरेर जुन अहिले कञ्चनपुर जिल्लामा गुणस्तरीय सेवा दिन नसकेको अस्पताल भएको नभएको अवस्थामा हामीले ती सदस्यहरूलाई केही भए पनि अलिकति भए पनि सहुलियत रूपमा उनीहरूलाई स्वास्थ्य सम्बन्धी चेतना अभिवृद्धि गर्ने उद्देश्यले हामीले स्वास्थ्यसँगको लागि हामीले अस्पताल खोल्ने र अस्पताल सञ्चालन गर्ने भन्ने हाम्रो योजना छ। र त्यसको साथसाथै सदस्यहरूको लागि हामीले यातायातमा पनि सुविधा पहुँच पुर्याउनको लागि यातायात क्षेत्रमा पनि जानुपर्छ र सदस्यहरूलाई सुविधायुक्त हिसाबमा उनीहरूलाई कञ्चनपुर जिल्लाभरि या अन्य क्षेत्रमा पनि संस्थाको सदस्य भनेपछि विशेष छुटका साथ उनीहरूलाई यातायात गर्नको लागि हामीले त्यतातिर पनि पहल गर्ने हाम्रो योजना छ।
भनेपछि यस सहकारीसँग सम्बन्धित र आबद्ध सदस्यहरूको हरेक सुख दुःखमा साथ दिन सहकारी तयार रहनेछ।
हो, एकदमै तयार। हामी संस्थाको सदस्यको जन्मदेखि मृत्युसम्म उदयदेव सहकारी संस्था साथमा रहन्छ र रहनेछ भन्ने उद्देश्यले हामीलाई एक्टिभिटी आगामी दिनका योजनाहरू त्यसरी हामी सदस्यहरूकै लागि हामी लिएर जाने हाम्रो उद्देश्य रहेको छ।
यहाँनिर मैले एउटा प्रश्न जोडेँ, सरकारले सहकारीलाई आर्थिक विकासमा देशकै तेस्रो खम्बाको रूपमा लिएको छ, तर वर्तमान अवस्थामा चाहिँ यसका समस्या र चुनौतीहरू के के छन् सहकारीको लागि?
त्यही त अहिले नेपालको संविधान 2072 नै आर्थिक यो आर्थिक पक्षमा आर्थिक क्षेत्रको अभिवृद्धि, यो के भन्छन् यसलाई, आर्थिक क्षेत्रको तेस्रो खम्बाको रूपमा सहकारीलाई संविधानमै व्यवस्था गरेको अवस्था छ होइन। तर पनि सरकारले गर्न त तेस्रो खम्बाको रूपमा यसलाई विकास गर्ने भनेर मूल ऐनमा नै राखिदियो, तर भनेअनुसारको नेपाल सरकारले यसलाई व्यवहारिक रूपमा उतार्न नसकेको अवस्था छ।
व्यवहारमा लागू गरेन,
अहिले नै भन्नुपर्दा नै सहकारी ऐन 2074को कुरा गर्दाखेरि पनि सहकारी ऐनले विभिन्न क्षेत्रमा ट्याक्सहरू घटाएको छ। सहकारी ऐन पनि नेपाल सरकारबाटै जारी भएको हो। यो कार्तिकमा राष्ट्रपतिबाट छाप लागेर अहिले सञ्चालनमा आएको अवस्था छ। र त्यसमा नगरपालिकाभित्र कार्यक्षेत्रभित्रकालाई 5% ट्याक्स र गाउँपालिकामा छुट दिएको छ, उपमहानगरपालिकामा 7, महानगरपालिकामा 10% भनेर सहकारी ऐनमा व्यवस्था गरिदिएको छ। तर अहिले यो नेपाल सरकारको अहिले भर्खरै आएको बजेटमा त्यसको व्यवस्था नगरेको हुनाले यो पहिलादेखि नै सहकारी ऐन 48 र अन्तर्गत नै जुन 20% ट्याक्स तिर्नुपर्ने अवस्था थियो त्यो यथावत नै छ। त्यही भएर एकातिर नेपाल सरकारले त्यसो सहकारीको विकासको लागि र सम्पूर्ण समग्र देशकै विकासमा सहकारीको महत्त्वपूर्ण भूमिका हुन्छ भनेर तेस्रो खम्बाको रूपमा लियो, तर व्यवहार रूपमा यो नीतिगत रूपमा त्यस्तो कामहरू गर्न नसकेको अवस्था छ, कानुन नै बाज्ने अवस्था आएको छ।
कानुन नै बाँच्ने अवस्था बनाइदियो,
र हामीले पुरानै ऐन अनुसार नै हामीले ट्याक्स तिर्नुपर्ने अवस्था छ, 20% तिर्नुपर्छ।
20% तिर्नु परिरहेछ।
तर अब मेरो व्यक्तिगत भनाइमा हामी ट्याक्स तिर्दैनौँ पनि भन्दैनौँ, किनभने राज्यलाई हरेक नेपालीले हरेक व्यक्तिले ट्याक्स तिर्नुपर्छ र त्यो प्रत्येक नेपालीको दायित्व पनि हुन्छ, ट्याक्स तिर्नुपर्छ, हामीले तिर्दैनौँ पनि भन्दैनौँ। तर राज्यसँग हामी अनुदान पनि माग्दैनौँ, हामी सहकारी कर्मीहरू सहकारी संस्थाहरूले अनुदान पनि माग्दैनौँ। सहकारी संस्था आफै स्वस्फूर्त रूपमा सञ्चालन हुने भएको हुनाले हामी आफै आफ्ना सदस्यहरूको लागि, सदस्यहरूले आफ्नै लागि एउटा विभिन्न एक्टिभिटी गर्नको लागि आर्थिक रूपले सक्षम हुनसक्छ। तर त्यसको त्यो सञ्चालन गर्नको लागि राष्ट्रले, देशले, सरकारले एउटा उपयुक्त नीतिहरू चाहिँ दिनुपर्छ। हामीले राज्यसँग माग्ने भनेकै उपयुक्त नीति हो, पोलिसी तपाईँहरू दिनुहोस्। संस्थाहरूले, सहकारीहरूले देशको एउटा जुन तेस्रो खम्बाको रूपमा लिएको छ, पक्कै पनि तेस्रो खम्बाको एउटा मजबुत खम्बाकै रूपमा स्थापित हुनसक्छ भन्ने
ट्याक्स तिरेपछि कमसेकम तिर्ने मान्छेले त्यसबाट सेवा पाउनु पर्यो।
सेवा पाउन् र त्यसको केही अंशहरू चाहिँ सहकारी क्षेत्रकै विकासको लागि खर्च गरून् भन्ने हाम्रो उद्देश्य हो। ट्याक्स चाहिँ तिर्नुपर्छ भन्ने नै हाम्रो पनि मान्यता हो। तर पोलिसीहरू चाहिँ विभिन्न किसिमका सहकारी संस्थाहरूको लागि जसरी अहिले मल खादका कुराहरू छन्, यो उपभोक्ता पसलहरूका कुराहरू सरकारबाट आइरहेका छन्, अनि विभिन्न किसिमका अन्य व्यवसायहरू गर्नको लागि सहकारीलाई अगाडि ल्याउने जुन विभिन्न विभिन्न समय समयमा यी कुराहरू पनि आए, यी नीतिहरू आए, तर त्यो कार्यान्वयन हुन सकेन। फितलो नीतिका कारण त्यो कामहरू सम्भव भएन। भनेपछि यदि भोलिका दिनमा सहकारीका मार्फतबाट सहकारीका उत्पादनहरूलाई राज्यले किनिदिने व्यवस्था, ल हामी यसरी किनिदिन्छौँ, तपाईँहरू उत्पादन गर्नुहोस्, हामी किनिदिन्छौँ, त्यसको लागि हामी बजार व्यवस्था हामी गर्छौँ र मलखादको लागि हामी ग्यारेन्टी दिन्छौँ, तपाईँहरूलाई गुणस्तरीय मलखादहरू बिउ बिजनहरू हामी उपलब्ध गराउँछौँ भनेर यस्ता ग्यारेन्टीहरू, यस्ता नीतिगत कुराहरू यदि राज्यले गरिदियो भने सहकारी क्षेत्र एकदमै माथि आउन सक्छ, सदस्यहरू एकदमै आर्थिक रूपले सक्षम हुन सक्छन् र त्यही भएर हामीले राज्यलाई नीति मागेको हो, कुनै आर्थिक सहयोग मागेको।
जस्तो यहाँनिर ट्याक्सको कुरा आइहाल्यो, अब देश सङ्घीयतामा गइसकेको छ, करका दायराहरू पनि फराकिला हुँदै गएका छन् र कर पनि वृद्धि भएको छ।
हजुर।
यसले गर्दा आम सर्वसाधारणमा कस्तो प्रभाव पर्ला जस्तो लाग्छ यहाँलाई? यहाँ एउटा सहकारीसँग आबद्ध भएको व्यक्ति हुनाले मैले यो प्रश्न राखेँ।
अब यो सहकारीसँग आबद्ध र आर्थिक क्षेत्रमा भएको नाताले पनि म के भन्न चाहन्छु भने वास्तवमा कुनै पनि एउटा म सानो राज्यको कुरा गर्नुभन्दा पहिला म सहकारी संस्थाकै कुरा गर्छु। यहाँले पहिला पनि एउटा क्वेसन राख्नु भएको थियो, कसरी तपाईँ सेयर सदस्यलाई बोनस दिनुहुन्छ, कर्मचारीलाई तलब दिनुहुन्छ अनि बचतमा ब्याज दिनुहुन्छ, कसरी सम्भव भइरहेछ भन्ने कुरा गर्नुभएको थियो। त्यही भएर सर्वप्रथम आफू सस्टेन हुनुपर्छ। आफू सस्टेन हुनको लागि केही त सदस्यहरूले पनि सदस्यहरूकै लागि यो लगानी गरिराखेको हुनाले जसरी अब अहिलेको यो ट्याक्सको कुराहरू गर्दाखेरि पनि ट्याक्स जनताबाट उठेको ट्याक्स जनताकै लागि खर्च भइराखेको अवस्था भएको हुनाले जनताले पनि ट्याक्स तिर्नुपर्छ। हाम्रो विभिन्न अन्य अन्तर्राष्ट्रिय उदाहरणहरू पनि हेर्दाखेरि कुनै कुनै देशमा लगभग 50% सम्म पनि ट्याक्स तिरिरहेका देशहरू छन् र त्यहाँको राष्ट्रले त्यही किसिमका सेवा सुविधाहरू पनि उपलब्ध गराइरहेको अवस्था छ। त्यही भएर यहाँ पनि जनताहरूले सक्ने जति यो राज्यले पनि एकैचोटि धेरै ट्याक्सहरू चाहिँ थोपार्नु हुँदैन, किनभने उनीहरूको पनि त्यो ट्याक्स तिर्ने हैसियत वृद्धि गर्नुपर्छ। ट्याक्स तिर्न सक्ने उनीहरूलाई क्षमता अभिवृद्धि गर्दै उनीहरूलाई ट्याक्स तिर्ने र ट्याक्स तिरे बापत उनीहरूलाई गौरव हुने बाटो चाहिँ राज्यले देखाउनुपर्छ र गर्नुपर्छ। र त्यो भएपछि ट्याक्स राज्यलाई चाहिँ ट्याक्स चाहिँ तिर्नुपर्छ। ट्याक्स तिर्यो भने राष्ट्र समृद्ध हुन्छ, आत्मनिर्भर हुन्छ र बलियो हुन्छ। त्यसपछि त्यसले देशकै लागि जनताकै लागि नै त्यो खर्चहरू गर्छ, कामहरू गर्छ।
हवस् त, हामी कार्यक्रमको अन्तमा पनि आइसकेका छौँ। अन्तमा के भन्न चाहनुहुन्छ आम दर्शक महानुभाव र सहकारीसित सम्बद्ध सदस्यहरूलाई?
धन्यवाद। अब अन्तमा म उदयदेव सहकारी संस्थाकै बारेमा, समग्र सहकारीकै क्षेत्रको बारेमा के भन्छ भने हाम्रो अहिले कञ्चनपुर जिल्लामा पनि झन्डै 360-65वटा सहकारी संस्थाहरू आबद्ध भएर विभिन्न गाउँ टोलमा सहकारी संस्था आबद्ध छन्, संस्थाहरू छन् र ती संस्थाहरूबाट जुन सेवा उपभोग गरिरहेका छन् र ती सदस्यहरूले पनि आफ्ना सदस्य आफ्ना आफ्ना विभिन्न सहकारी संस्थासँग आबद्ध भएर कारोबार गरून्। र जहाँसम्म उदयदेव सहकारी संस्थाको सवालमा मैले कुरा गर्नुपर्दा उदयदेव सहकारी संस्था कञ्चनपुर जिल्लाभरिका समग्र निम्नवर्ग र मध्यमवर्गीयलाई समेटेर उनीहरूको इच्छा आकाङ्क्षा अनुसार उनीहरूले भनेअनुसारका नीति नियमहरू उनीहरू समय सापेक्ष नीतिहरू नियमहरू समय समयमा परिवर्तन गर्दै समय सापेक्ष नीतिहरू अवलम्बन गर्दै उनीहरूको आर्थिक विकासमा उनीहरूको सदस्यहरूको आर्थिक विकासका लागि हरदम उनीहरूको साथमा छ। उनीहरूको लागि कुन क्षेत्रबाट उनीहरूलाई अगाडि बढाउन सकिन्छ, उनीहरूले आर्थिक रूपले सक्षम बनाउन सकिन्छ, त्यो क्षेत्रमा हामी सधैँ दत्तचित्त भएर लागिरहेका छौँ।
हवस् त, यहाँको व्यस्त समयका बावजुद पनि यहाँसम्म आएर सहकारीको बारेमा केही जानकारी गराएर जानुभयो, यहाँ यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँहरूलाई पनि टिभी टुडे परिवार सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। मलाई पनि आफ्नो सहकारी क्षेत्रका केही कुराहरू राख्ने मौका दिनुभयो, यसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
आदरणीय दर्शकवृन्द, आजको सुदूर संवाद कार्यक्रमको समय समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण युनिट बिदा चाहन्छौँ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। हेर्दै गर्नुहोला टिभी टुडे टेलिभिजन। नमस्कार।